2075 साल माघ 2 गते वीरगञ्जबाट भागी राजविराज 1 निवासी रोक्की झासँग मन्दिरमा विवाह गरेकी कञ्चन मिश्रा यति बेला आफ्नै आमा बाबुबाट असुरक्षित भएको भन्दै न्याय मागिरहेकी छिन्। प्रेमलाई मागी विवाहमा परिणत गर्न रोक्की पक्षले अभिभावक समक्ष प्रस्ताव राख्दा कुटपिट गरेर फिर्ता गरेपछि उनीहरूले भागेर विवाह गरेका थिए। वीरगञ्ज उपमहानगरपालिका 7 निवासी कञ्चनले एक वर्ष लामो प्रेम सम्बन्धलाई अभिभावकले अस्वीकार गरेपछि भागेर विवाह गरेकी थिइन्। भर्खर 19 वर्ष उमेर पुगेकी कञ्चनका पति 24 वर्षका छन्। आफूभन्दा तल्लो जातको केटासँग छोरीले विवाह गरी भनेर आक्रोशित भएका कञ्चनका बुबा मनोज र आमा सावित्री मिश्राले उमेर नपुगेको विवाहको कारण देखाएर अपहरण गरेको भन्दै प्रहरीमा जाहेरी दिए। रोकीलाई प्रहरीले पक्राउ गर्न ढिला गरिरहेको भन्दै कञ्चनकी आमा सावित्री मुद्दा लिएर सर्वोच्च अदालत पुगेपछि तनाव झन बढेको छ। फागुन 17 गते प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतकै निवासमा दुवै पक्षलाई राखी सहमतिको प्रयास गरिएको थियो। तर कञ्चनले पतिसँगै बस्ने अडान राखेकी थिइन् भने उनका बाबुआमाले छुट्याएर लैजाने अडान राखेका थिए। कुरा नमिलेर मुद्दा मामिला सुरु भएपछि 9 महिनाकी गर्भवती कञ्चन बाबुआमा र प्रहरीबाट जोगिन स्थान परिवर्तन गर्दै लुकेर बस्न बाध्य छिन्।
हमको कोई बंदी बना के नहीं रखा है, ना मेरा सास ससुर ना मेरा हस्बैंड। हम अपना राजी खुशी से जहाँ है, हम अपना राजी खुशी से हैं। शादी भी अपना राजी खुशी से किया और ये बच्चा भी राजी खुशी से है। बस हम सेफ रहना चाहते हैं अपना हस्बैंड के साथ।
पतिको घरमा दिनदिनै प्रहरी र आमा बुवाले पैसा दिएर खटाएको गुण्डा आउन थालेपछि घर छोडेर भाग्नु परेको बताएकी छिन्। चिकित्सकले कार्तिक 4 गते सुत्केरी हुने मिति दिएको बताउने कञ्चन माइतीबाट मानसिक यातना र धम्की भोगिरहेकी छिन्। उनका श्रीमान रोक्की झाले श्रीमती गर्भवती भएको अवस्थामा माइती पक्षबाट प्रहरी र गुण्डा प्रयोग गरिएको भन्दै सुरक्षाको माग गरिरहेका छन्।
प्रेम विवाह के बाद तऽ हमर सास ससुरके दिमागमे बस एकेटा सोच हम देखलियै जे मतलब जात पातके ऊँच नीच मानि कऽ हरेक किसिमसँ मतलब हमसब जे अपन राजी खुशीसँ, जबकि हमर वाइफ हमर साथमे ही छै, आइके डेटमे ओ बन्दी प्रत्यक्षीकरणके मुद्दा भी करलखिन ओ, तऽ ओ मुद्दामे आइ हम स्पष्ट रूपसँ हमर वाइफ भी एहि जगहमे छथिन, तऽ हमर सास ससुरके एकेटा मानसिकता छै जे हमसब हमर सबके दाम्पत्य जीवन छुटि जाय आओर हमसब अलग अलग जातके छियै, जबकि झा आओर मिश्रा ब्राह्मणे कहले हेतै, ब्राह्मणे, लेकिन ओहो चीजमे जे छै से ऊँचा आओर नीचा मानै छथिन ओ।
प्रहरीले भागेर विवाह गरेका जोडीका अधिकांश असन्तुष्ट अभिभावकले अपहरण तथा जबरजस्ती करणीमा निवेदन दिने गरेको प्रहरीको भनाइ छ। गत वर्ष भदौदेखि लागू भएको मुलुकी देवानी संहिताले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई गैर कानुनी करार गरेको छ। त्यस अनुरूप कानुनी उपचार खोज्नु एउटा स्वाभाविक नै हो, तर 9 महिनाकी सुत्केरी र उनका गर्भको शिशुलाई नै असुरक्षित अवस्था बनाउनु भनेको चाहिँ अर्को अन्याय हो। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।